भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यस च्यानलको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई नेपाली कल्चर अनुसारको एउटा चाहिँ बिहाको सन्दर्भमा मैले चाहिँ यो भिडियो तयार गरिरहेको छु। नेपाली कल्चरमा के के हुँदो रहेछ, बिहामा हुँदाखेरि चाहिँ के के चाहिँ गरिँदो रहेछ, टिपिकल बाजाहरू है, नृत्यहरू सम्बन्धमा तपाईँहरूलाई यो च्यानलबाट मैले प्रसारण गर्न गइरहेको छु। भिडियो हेरेपछि भिडियोलाई चाहिँ सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरिदिनु होला। हेर्नुहोस् है, सुमन र सुस्मिताको यो आज वैवाहिक लाटो चाहिँ जोडिने दिन हो है। यो नेपाली टिपिकल बाजाहरू, यो मगर बाजा भन्छ यो है, यो मगर बाजा हो, यो मगर बाजा हो यो। नाच भइरहेछ, देख्नुभयो, पुरै नाच भइरहेछ।
नाच्नु आयो एकचोटि।
कट गरिदिनु यसलाई, कट।
दर्शक महानुभावहरू, यहाँ चाहिँ विवाहको तयारी भइरहेको छ। यो विवाह बिन्दवासिनीमा गएर चाहिँ त्यहाँ बेहुलीको चाहिँ स्पोटमा जाँदैछ है। अब यहाँ सम्पूर्ण तयारी भइरहेछ है। अब यो नेपाली कल्चर अनुसार टिपिकल बाजाहरू बजिराखेका छन् है। तपाईँहरूलाई चाहिँ मैले डान्स पनि देखाइरहेको छु है। डान्स पनि हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। च्यानललाई चाहिँ अपग्रेड गर्नमा तपाईँहरूले मद्दत गर्नु होला। हेर्नुहोस् है, जन्तीहरू आउनु भएको छ, पुरा जन्तीहरू आउनु भएको छ यहाँ है। हेर्नु ए जन्तीहरू आउनु भएको छ यहाँ। टिको टालोको चाहिँ कुरो भइरहेछ होइन, टिको टालो चाहिँ भइरहेछ यहाँ। ल हेर्नुहोस् है, यो सुमन र सुस्मिताको आजको ह्याप्पी म्यारिज है। हेर्नुहोस् है, अब यहाँ टिको टालोको चाहिँ कुरो भइरहेछ है। अब यहाँ सबै चाहिँ हुनुहुन्छ होइन। अब यहाँ रमेश पौडेल सर चाहिँ उहाँ दुलाको बाबा हुनुहुन्छ है। हजुरलाई र छोरालाई सम्पूर्ण परिवारलाई बधाई छ है।
ल धन्यवाद चाहिँ यहाँलाई।
आज के के तयारी भइरहेछ, हामी कति बेला हेर्छौँ?
अब हामी 11:30 भनेको प्राविधिक कारणले गर्दा 12:30 गराउनु पर्ने भयो हिँड्नलाई।
ए हजुर हजुर
यो जन्तीहरूको टिको सिको लगाउने कार्यक्रम दुलालाई यताउता र कतिपय अब साथीभाइहरू अझै नआएको दाजुभाइहरू अझै कुर्नुपर्ने अवस्था भयो हुनाले अब हामी यहाँ लाग्छ मलाई अब टिको लाउने कार्यक्रम भर्खरबाट सुरु हुन्छ र जाने हामी हिँड्ने यहाँबाट प्रस्थान गर्ने भनेको 12:30 बजे हुन्छ है।
हजुर हजुर भयो यो। हजुर, आज यो हाम्रो टिपिकल नेपाली कल्चर अनुसारको बिहा होइन यो, एकदम एकदम यो हाम्रा टिपिकल नेपाली बाजा होइन नि।
कल्चर अनुसार भयो, नेपाली कल्चर अनुसार एकदम नेपाली बाजाहरू, नेपाली बाजा, सबै ड्रेसहरू, भाषा भूषण सबै मगर बाजा
गुड गुड गुड, एकदम एकदम। हजुर, यी मगर बाजा हुन्, मगर बाजा। ल न मगर बाजामा डान्स गर्ने चाहिँ हुन्छ नि यहाँ है।
डान्स गर्छ यहाँ हरेक मान्छे डान्स गर्ने सिपालु छ।
हजुर, हामी पनि डान्स गरिसकियो।
हामी चाहिँ गरिसक्यौँ डान्स।
हजुर, ल धन्यवाद हजुरलाई, बधाई छ सम्पूर्ण परिवारलाई है।
हस् हस्, यहाँलाई धन्यवाद, धन्यवाद।
हस् हस्। अब मैले तपाईँहरूलाई अब दुलाहा चाहिँको तयारीको अवस्थामा मैले दुलाको के छ तयारी है, तयारी के भइरहेछ, सिँगार पटार के भइरहेछ है, म त्यतातिर लान्छु। त्यो टिको टालो चाहिँ भइरहेछ यहाँ होइन, सबै चाहिँ तयारी हुनुहुन्छ सबैजना होइन। भिजिटर तिलक सिलवाल युट्युब च्यानल है, हेर्नुहोस् है, पुरै तयारी हुनुभएको छ। मलाई पनि लगाइदिनुहोस् हजुर। ल मैले पनि टिको लाएँ है, मैले पनि टिको लाएँ। यो जग्गा हो है, यो जग्गा हो है। यो जग्गामा तयारी भइरहेछ, बाजा भइहाले अघि डान्स पनि हेर्नुभयो तपाईँहरूले है। अब यहाँ नाचको कार्यक्रम भइरहेछ है, नाचको कार्यक्रम भइरहेछ होइन, धेरै राम्रो, धेरै रमाइलो छ। अब यहाँ दुलाहा सिँगार पटारमै छन् है, यी दुलाहा बाबु यिनै हुन् है। सिँगार पटारमै छन् बाबु है। अहिले फेरि म फुल सिँगार पटार भएपछि देखाउँछु मैले है। अब यहाँ म्याडमहरू पनि पुरै तयारीमा हुनुहुन्छ होइन। भिजिटर तिलक सिलवाल युट्युब च्यानल है, नमस्कार म्याडम है। भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा गएर त्यहाँ भिडियो हेरिहाल्नुपर्छ यो है। दुलाको चाहिँ मम्मी हुनुहुन्छ होइन, हजुरको शुभ नाम? कृष्ण पौडेल होइन। ल हजुरलाई धेरै धेरै बधाई छ है, हजुरको सम्पूर्ण परिवार, रमेश दाई हजुर है, सम्पूर्ण अहिलेका चाहिँ आज सुमन है, सबैलाई बधाई छ है धेरै धेरै। यहाँ तयारी भइरहेछ है, यहाँ पनि तयारी गर्दै हुनुहुन्छ होइन। एकदम चाहिँ भिजिटर तिलक सिलवाल युट्युब च्यानल है, त्यहाँ गएर क्लिक गरेर यो चाहिँ पुरै भिडियो हेर्नुपर्छ। हेर्नुहोस् है, ल हेर्नु, अब नेचुरल ठाउँ छ यहाँ, हेर्नु ए पुरै नेचुरल ठाउँमा हेर्नुहोस्, यो ग्रिनरी छ, यो मासबार हो, मासबार है, पुरै ग्रिनरी ठाउँ छ, रमाइलो ठाउँ छ। मलाई यो ग्रिनरी मनपर्छ के। उहाँ म्याडमहरू पनि पुरा हेरिराख्नु भएको छ होइन, ग्रिनरी छ। बाबु बधाई छ है भाइको बिहाको लागि है।
ल धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
है यसो बिहाको बारेमा भनिदिउँ त के के तयारी भएको छ?
अब आज हाम्रो चाहिँ माइलो भाइ सुमन पौडेलको चाहिँ नि बिहा हुँदैछ सुस्मिता गौतमसँग, पोखरा 19 निवासी।
हजुर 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 हजुर
र बिहाको तयारी लगभग सम्पूर्ण सकिएको छ। अब हामी जन्ती प्रस्थान गर्ने तयारीमा छौँ।
हजुर। अघि बुवालाई नि सोधेँ मैले, 12:30तिर हुन्छ कि भन्नुभएको थियो।
लगभग टिका सिका लाएर हिँड्दा 12:30 हुन्छ।
12:30 12:45 जति होला है।
त्यही हो, त्यही हो।
ल बधाई छ सम्पूर्ण परिवारलाई है।
ल एकदम धन्यवाद हजुरलाई, एकदम एकदम।
भिजिटर तिलक सिलवाल युट्युब च्यानल है।
ल ल।
ल एकदम चाहिँ दुलाका दाई हुनुहुन्छ है, दुला सन्तोष है दुलाका दाई। ल हेर्नुहोस्, अब दुला चाहिँ तयारी भएर होइन, तयारी भएर हिँड्न लागेको अवस्था छ है। अब तपाईँहरूले चाहिँ यो नेपाली कल्चर अनुसारको है, टिपिकल नेपाली कल्चर हो यो। त्यो बिहा हुँदैछ आज है, सुमनको होइन हुँदैछ। अब यहाँ मम्मी हुनुहुन्छ, दुलाको मम्मी दाई हुनुहुन्छ है, सम्पूर्ण यहाँ इष्टमित्र है, बन्धुबान्धव हुनुहुन्छ। अब तयारी भएर अब हामी लगभग हिँड्न लागिरहेछौँ होइन। ल धन्य बधाई छ बाबु है, धेरै धेरै बधाई छ, सम्पूर्ण परिवारलाई बधाई छ। वैवाहिक जीवन, दाम्पत्य जीवन सफलताको हार्दिक मङ्गलमय शुभकामना छ तिलक सिलवाल, भिजिटर तिलक सिलवाल अङ्कलको तर्फबाट है। ल ल हेर्नुहोस् है, अब यहाँ पुरै तयारी भइरहेछ होइन। यहाँ इष्टमित्रहरू, आफ्नो आफन्तहरू, साथीभाइहरू बसिराख्नु भएको छ। दुलाहा चाहिँ पुरा रेडी अवस्थामा। अब टिको टालो भएपछि अब यहाँबाट चाहिँ हामी चाहिँ मुभ गर्छौँ, जन्ती प्रस्थान गर्छौँ है। अब हामीहरू चाहिँ यहाँबाट जन्ती, म पनि एउटा जन्ती हो है। अब हामीहरू चाहिँ प्रस्थान गर्दैछौँ है। तपाईँहरूले चाहिँ नेपाली कल्चर अनुसारको, टिपिकल नेपाली कल्चर अनुसारको बिहा मैले तपाईँहरूलाई युट्युब च्यानलमा देखाउँछु संसारभरि चाहिँ है। तपाईँहरूले हेर्नु होला, यस्तो चाहिँ यो मौका पाइँदैन हेर्नु है। जिन्दगीमा एकपटक बिहा गर्ने हो होइन, यस्तो चाहिँ मौका पाइँदैन है। तपाईँहरूले हेर्नु होला मजाले, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिजिटर तिलक सिलवाल च्यानल है। पुरै तयारीको अवस्थामा है, सबैजना त तयार हुनुहुन्छ, सबैजना तयार हुनुहुन्छ। अब यो 12 बजे पछाडि चाहिँ हामी त्यो शुभ मुहुर्तमा हामी हेर्छौँ है। यहाँबाट चाहिँ पुरै तयारी होइन। अब यी दुला बाबु चाहिँ पुरा जापानबाट चाहिँ आइरहेछन् है। जापानमा यिनले चाहिँ पढाइ सकेर उहीँ नोकरी गर्छन् यिनले है। यी जापानिज चाहिँ अब लाउरे भनौँ न होइन, नेपाली चाहिँ भाषा अनुसार लाउरे होइन, जापानिज लाउरे होइन सर होइन, त्यही भन्नुपर्छ। अब दुलाको मम्मी, दुलाको दाई होइन, अब सबै आफन्तजनहरू हुनुहुन्छ। ल हेर्नुहोस् न सम्पूर्ण परिवारहरू यहाँ, ल हेर्नुहोस् है, सम्पूर्ण परिवारको जमघट भइसक्यो, तयारी एकदम हिँड्ने अवस्था हुनुहुन्छ उहाँहरू है। पुरै तयारी भइसक्यो। अब तयारी पुरै भएन है।
लगभग तयार भयो।
अब लगभग चाहिँ ठ्याक्कै हामी कति बजे हिँड्छौँ अब?
हामी यहाँ त्यो 12:30 हेर्छौँ हजुर।
12:30। हामी जाने भेनु कहाँ अरे?
भेनु चाहिँ हाम्रो बिन्दुवासिनी मन्दिरको बिन्दुवासिनी पार्टी प्यालेस हजुर, यहाँ नजिकै छ,
पार्टी प्यालेस होइन एकदम। अब दुलैको तर्फबाट त्यहाँ आउनुहुन्छ उहाँहरू होइन।
आउनुहुन्छ र हामी पनि त्यहाँ जानलाई तयारी। हाम्रो सबैजना इष्टमित्र बन्धुबान्धवहरू सब यहाँ आइसक्नु भएको छ है।
हजुर
अब हामी त्यो दुलाको अब यो अन्तिम चाहिँ फङ्सन टिको लगाउने यी आदि कामहरू गरेर अब यहाँ चाहिँ हामी 12 बजेपछि हामी फेरि हाम्रो नेपाली कल्चर अनुसार 12 बजे टिको लगाउनु हुन्न मध्याह्न भन्ने पनि छ।
हजुर
त्यसले गर्दा हामी 12 5 7मा दुलालाई टिको लगाउँछौँ र अब जन्तीले हामी लगभग टिको लगाइसक्यौँ, हामी तयारी भइसक्यो जन्ती।
हजुर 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 हजुर
अब आउने साथीहरू लगभग आइसक्नुभयो हाम्रो बन्धुबान्धवहरू। र अब हामी दुलालाई टिको लगाएर लगभग हामी 12:30मा यहाँबाट हिँड्ने हिम्मत गर्छौँ।
हामी यहाँबाट मुभ गर्छौँ एकदम। अब भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई बधाई छ है।
ल यहाँलाई पनि हाम्रो धेरै धेरै मेरो परिवारको तर्फबाट
दुलालाई, दुलाका बुवा, दुलाको मम्मी, दुलाका दाई, दुलाका चाहिँ भाइ र इष्टमित्र सम्पूर्णलाई है, नाता कुल कुटुम्ब सबैलाई है त। दुलाको भाउजू है, कुल कुटुम्ब सबैलाई चाहिँ बधाई एक पुष्टै हजुर, कुल कुटुम्ब हजुर। ल ल धेरै धेरै बधाई। अब हामी एकछिनपछि हामीहरू जाँदैछौँ है। अब यहाँ तयारी चाहिँ पुरा चाहिँ अब जन्तीहरू पनि आउनु भएको छ है। म पनि एउटा जन्ती हो है, भिजिटर तिलक सिलवाल पनि एउटा जन्ती हो म पनि है। दाइको चाहिँ छोरा बिहा है, हाम्रो सँगै हामी अब जागिर खाँदाखेरि सँगै, लगभग रिटायर हुँदाखेरि सँगै होइन, चाहिँ साथीहरू हौँ। अब हो उहाँ हुनुहुन्छ, हामी सँगै जागिर खाएको होइन भाइ।
हामी सँगै एकैचोटि खाइयो, लगभग एकैचोटि निस्क्यो।
हजुर लगभग एकैचोटि हामी हजुर
हामी शिक्षामा धेरै वर्ष आयौँ, 30, 31, 30, 29, 30 वर्ष हामी सेवा गर्छौँ।
हजुर हजुर सँगै भइयो है।
हजुर,
अब आज चाहिँ छोरा बिहा खान लेखा रहेछ हामीलाई होइन।
हो हो।
ल बधाई छ सबैलाई।
मोती पोखरेलजी, उहाँ पनि शिक्षामा धेरै वर्ष काम गरेर धेरै जिल्लाहरूमा जिल्ला शिक्षा अधिकारीको अनुभव उहाँले लिनुभयो।
शिक्षामै होइन, त्यही त हामी सँगसँगै हो। हो हो हो
अनि हाम्रो गुरुप्रसाद पौडेलजी होइन, अहिले हाम्रो बसा पनि लगभग नजिकै छिमेकमै 2-4 मिनटको बाटोमा छ।
हजुर हजुर हजुरहरू छिमेकी हुनुहुन्छ।
उहाँ पनि धेरै जिल्लामा जिल्ला शिक्षा अधिकारी भएर धेरै शिक्षामा धेरै योगदान दिनुभयो हाम्रो साथीहरू।
हो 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 हो
अझ एउटा मैले कुशलाजीलाई बोलाएको थिएँ, अनि उहाँको कारणले होला आउनु भएको
ए हजुर हजुर एकदम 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 हजुर।
हो।
हामी अब सबै अब लगभग हामी चाहिँ सँगसँगै जागिर खाएर सँगसँगै लगभग निस्क्यौँ है होइन।
लगभग निस्क्यो हजुर, हो
अब हामी सबैको चाहिँ सेवानिवृत्त जीवन मङ्गलमय होस्, शुभकामना।
मङ्गलमय सबै साथीहरूलाई अब हामी सबैलाई बिल्कुल बिल्कुल सबै साथीहरूको अन्तिम कान्छो छोरासम्म जागिर खान बिहा खान पाइयोस् भनेर हाम्रो शुभकामना।
यसरी नै छोराहरूको बिहा खान पाइयोस् होइन। हजुर पाइयोस् है। एकदम धेरै धेरै बधाई शुभकामना। यो बिहाको पुरै तयारी हुँदैछ है। तयारी भएर अब हामी यो बिन्दवासिनी मन्दिरतर्फ हामी जाँदैछौँ है। अब यो नेपाली कल्चर अनुसारको टिपिकल बिहा हो। तपाईँहरूलाई म पुरै बिहाको चाहिँ अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई देखाउँछु। च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गर्नुहोला। च्यानललाई ग्रो गराउनलाई यहाँहरूले चाहिँ सपोर्ट गर्नुहोला। र तपाईँहरूलाई मैले आज यति राम्रो चाहिँ भिडियो बनाएर देखाउँछु है। अब यो हामी सबै हामी साथीभाइहरू हौँ है। हामी चाहिँ अब सबै शिक्षामा काम गरेका पूर्व हामी साथीहरू हौँ। यो पूर्व साथीकै चाहिँ छोराको चाहिँ बिहा हो है त। त्यसो हुँदाखेरि तपाईँहरूले यो चाहिँ च्यानललाई भिजिटर तिलक सिलवाललाई हेर्नुहोला। नयाँ नयाँ भिडियोहरू तपाईँहरूले चाहिँ पाउनुहुन्छ है। र तपाईँहरूलाई चाहिँ नयाँ स्वादहरू लिएर म आउनेछु। आज यो बिहाको चाहिँ पुरा चाहिँ विवरण मैले तपाईँहरूलाई देखाउनेछु। धन्यवाद। हेर्नुहोस् अब यहाँ पुरै अब अन्तिम अन्त यो प्रस्थान गर्ने चाहिँ बेलाको समयको हो है। प्रस्थान गर्ने समयमा अब यहाँ दुलाले टिको लगाइदिँदैछन् है। हेर्नुहोस्, दुलाले टिको लगाइदिँदैछन्। अनि दक्षिणा दिने चलन पनि हुन्छ यो बच्चाहरूलाई है। बच्चाहरूलाई चाहिँ दक्षिणा दिने चलन हुन्छ। यो हाम्रो नेपाली कल्चर हो है। यो दक्षिणा दिने चाहिँ सानो बच्चाहरूलाई, कन्याकेटीहरूलाई कहीँ साइत भयो भने कन्याकेटीहरूलाई टिको लगाएर दक्षिणा दिने है। हेर्नुहोस् है, दुलालाई चाहिँ टिको लगाएर अनि
हजुरले यसरी जान पाइएन है।
अब यो दुबोको माला हो। दुबोको माला दुलालाई लगाउँदैछन्। यो चेलीबेटीले चाहिँ लगाउने चाहिँ चलन हुन्छ। चेलीबेटी है, चेलीबेटी लाउने होइन। अनि उपहार चाहिँ दुलाले दिदीबहिनीलाई उपहार दिने, बहिनीले माला लगाएको है, अनि उपहार दियो। बुवाले दुलालाई टिको लगाइदिँदै हुनुहुन्छ है, टिको लगाइराख्नु भएको छ है। दुलाका बुवाले, दुलाका बुवा हुनुहुन्छ उहाँ है। है ल, अनि सगुन दिने चलन छ। सगुन होइन, सगुन दिनुभयो। अनि मम्मीले पनि लगाइदिनु भयो, मम्मीले है। मम्मीलाई चाहिँ दुलाले यो हार लगाइदियो, उपहार मम्मीलाई दिँदैछन्। मम्मीलाई चाहिँ उपहार दिँदैछन् बाबुले। जापानबाट आएका हुन् यिनी, जापानमा गएर पढेर उहीँ जागिर खान्छन् है। सुमन हुन्, सुमन पौडेल उनको नाम। दही खुवाएर शुभ साइत गर्ने चाहिँ कार्यक्रम। ठ्याक्क दुलालाई दही खुवाउनु भएको छ मम्मीले है। मम्मीले चाहिँ दही खुवाउनु भएको छ है। दुलाको मम्मी हुनुहुन्छ है। अब के के गर्ने हजुरले? अब अरू अरू के के कल्चर हुन्छ है। यो नेपाली कल्चर हो हेर्नुहोस् है। हेर्नुहोस्, पुरा सगुन दिने चाहिँ ल बच्चालाई सगुन दिएछ है दुलाले।
अर्को नानीलाई दिन्न, अर्कोलाई।
शुभ साइत हो, शुभ साइत है। शुभ साइतमा यस्तो चाहिँ गरिन्छ यहाँ नेपाली कल्चर अनुसार है। यो कन्या हुने है, कन्याले दही खाइन् अहिले है, दही खाइन्। अब यी पुरै तयारी लगाएर है।
सहितको पुरा तयारी चाहिँ ल हेर्नुहोस् है, ल हेर्नुहोस् र पुरा तयारी। अब यो सगुन लिएर होइन, अब केटीको चाहिँ घरमा होइन विवाह स्पटमा चाहिँ जाने हो है। पुरा चाहिँ पुरा तयारी। ल ल कलश चाहिँ कलस्यौली भन्छ है, कलस्यौली भन्छ कलश लिएर हिँड्नेलाई। यी कन्या पञ्चकन्याहरू चाहिँ हुन्, पञ्चकन्याहरूले यहाँ चाहिँ पुरा सगुन लिएर हिँडेका छन्। यो साइपाटा भन्छ होइन, साइपाटा होइन, साइपाटा लिएर हिँडेका छन् होइन। यो दुला पनि पुरा चाहिँ अब हिँडे है। यो हेर्नुहोस् है, यो अब जन्तीहरू लगभग जन्तीहरू चाहिँ अब हिँड्ने क्रममा है। हजुर, जन्तीहरू चाहिँ पुरा अब चाहिँ अब बिन्दवासिनीतर्फ लाग्दैछन् मन्दिर है, बिन्दवासिनी मन्दिरतर्फ होइन लाग्दैछन् होइन। सब चाहिँ पुरा चाहिँ आउनु भएको छ। ल अब यहाँबाट त्यो मनोकामना विकास समिति भन्नेबाट अब यहाँ अब अझ यो मेन त्यो मूल बाटो भनौँ, मूल बाटोमा आएर अब यहाँ अब गाडीमा चाहिँ यस एन यस अरे है होइन। अब यहाँ गाडी चाहिँ मा चढ्ने चाहिँ कार्यक्रम छ होइन। अब दुला चाहिँ यहाँ गाडी घुमिराखेका छन् है, यो गाडी घुमेका छन् होइन। गाडी घुमेर चाहिँ अब यहाँ चाहिँ सबै चाहिँ ठाउँ पनि रमाइलो छ। ल हेर्नुहोस् है, दुला चाहिँ गाडीभित्र पसिसक्यो है। ल अब तयारी चाहिँ अगाडि यसरी चाहिँ सिँगार पटार गर्ने चलन हुन्छ है। अब यो बिहामा जानको लागि यसरी चाहिँ सिँगार पटार चाहिँ चलन हुन्छ है। अब यो यसरी गाडी सजाइया हुन्छ है नेपाली कल्चर अनुसार। अब यो गाडीलाई अलिकति सजाएर लिएर हिँड्ने चलन हुन्छ।